ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो।
मैले दुःख गरेको पैसा मलाई जसरी पनि चाहिन्छ सरकार।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडिएर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ।
ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
एमाले सांसद सूर्य थापाको नेतृत्वको 7 सदस्यीय समितिले करिब 3 महिना लगाएर गरेको छानबिनमा रवि लामिछाने दोषी पाइएका छन् र उनले गोर्खा मिडियामा रहँदा लिएको 15% सेयर नै गैर कानुनी रहेको निष्कर्ष निकालिएको छ। गैर कानुनी सेयरलाई कानुनी देखाउन जसरी पैसाको हिसाब किताब देखाइयो, त्यसैले रविलाई कानुनी रूपमा नै कमजोर साबित गरिदियो। रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सहकारीबाट पैसा लैजान उनको संलग्नता नरहे पनि उक्त रकम प्रयोग गर्न भने उनी संलग्न भएको प्रतिवेदनमा उल्लेख छ। समितिले रविलाई दोषी करार गर्दा केही आधार पनि प्रस्तुत गरेको छ। पहिलो आधार ग्लोबल आइएमई र तत्कालीन सिभिल ब्याङ्कमा केवाइसी फर्म भरेर गीतेन्द्र बाबु, जीबी राई, रवि लामिछाने र छविलाल जोशीले संयुक्त खाता सञ्चालन गरेका थिए। दोस्रो, गोर्खा मिडियाको खातामा रवि लामिछानेले हस्ताक्षर गरेका चेक पनि साटिएका छन्। कम्पनीको तलब खुवाउन लामिछानेले हस्ताक्षर गरेर साटिएका रकम पनि सहकारीबाटै आएको हो। तेस्रो, कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जीबी राई र प्रबन्ध निर्देशकका रूपमा लामिछानेले हस्ताक्षर गरेका छन्। र चौथो, लामिछानेले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठा छापसहित बुझाएको कागजमा समेत 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको ब्याङ्क स्टेटमेन्ट समावेश गरेका छन् र त्यो रकम सुप्रिम सहकारीबाट आएको देखिएको छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी गरी 4वटा सहकारीबाट गोर्खा मिडियामा 85 करोड गएको पनि प्रतिवेदनमा उल्लेख छ। रविले सिधै सहकारीबाट रकम ल्याएर गोर्खा मिडियामा राखेको नदेखिए पनि घटनाक्रमले सहकारीबाट रकम आएको र त्यसरी आएको रकमलाई रविले नै प्रयोग गरेको देखिएकोले सहकारीको रकम उपयोगमा जीबी राई र छविलाल जोशीसँगै रवि पनि यसमा संलग्न भएको भन्नेमा समितिका सबै सदस्य सहमत देखिएका छन्। हो, समितिले यहीँनिर जीबी, छवि र कुमार रम्तेलसँग रविलाई पनि सहकारीको रकम अपचलनमा जिम्मेवार ठहराएको छ र आवश्यक कारवाहीका लागि सरकारलाई सिफारिस गरेको छ। 18 परिच्छेदमा करिब 200 पृष्ठको प्रतिवेदन बुझाएको समितिले 40वटा सहकारीबाट 87 अर्ब अपचलन भएको निष्कर्ष निकालेको छ। समितिको क्षेत्र अधिकारमै तोकिएका सहित 40वटा सहकारीको अध्ययनका क्रममा यति धेरै रकम अपचलन भएको निष्कर्षमा समिति पुगेको हो। अपचलनको आरोप लागेका लामिछाने सहित गोर्खा मिडियाका तत्कालीन पदाधिकारीहरूसँगको बयान, सहकारीका पदाधिकारीहरू, प्रधानमन्त्री, गृहमन्त्री, सरकारवाला सरकारी निकाय तथा पीडितहरूसँगको छलफलपछि समिति यो निष्कर्षमा पुगेको हो। संसदीय समितिले दोषी किटानी सहित प्रतिवेदन संसदमा बुझाएपछि अब रवि लामिछानेको राजनीतिक भविष्य के होला भनेर चर्चा सुरु भएको छ। रवि लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको आरोप लागेको अलिक पहिलेदेखि नै हो, तर 21 फागुन 2080मा जब काङ्ग्रेस माओवादी गठबन्धन भत्कियो र माओवादी, एमाले र रासपा सहितको नयाँ गठबन्धन बन्यो, त्यसपछि यो विषयले सदनमै प्रवेश पायो। सहकारीको रकम अपचलन गरेको आरोप लागेका लामिछानेलाई गृहमन्त्री बनाइएको भन्दै काङ्ग्रेसले सदन नै ठप्प पारेपछि उनीमाथि छानबिन गर्न जेठ 15मा समिति बन्यो। तर रविले बारम्बार आफूलाई थाहा नभएको दावी गर्दै आइरहे। समितिमा भएको 9 घण्टा लामो बयानमा पनि उनले इन्कारी बयान दिए। पार्टीका कार्यक्रम र सामाजिक सञ्जालमा पनि उनले इन्कारी दावी दोहोऱ्याइरहे। तर समितिले जुन जुन तथ्य र प्रमाण भेट्यो त्यसले रविलाई उन्मुक्ति दिएन। तर रवि र उनका समर्थकले भने समितिबाट क्लिन चिट पाएको व्याख्या गरिरहेका छन्।
जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ। यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो।
प्रमाण छ।
त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भनिएको।
यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।
भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहालेँ, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफैमा एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। तर तथ्य चाहिँ के हो भने रकम अपचलन भएको कुरा त आएकै कुराहरू हो, तर त्यसमा मेरो संलग्नता छ कि छैन, मेरो नहुँदा कसको संलग्नता छ, त्यो आइडेन्टिफाई भइसकेको छ। र समितिले स्पष्ट रूपमा सारा तथ्य प्रमाण हेरेर भनिसकेपछि त्यो पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छैन। त्यो भित्र आइसकेको पैसा, त्यहाँ यसरी आएको पैसा सञ्चालनमा केही चिज भएको रहेछ भने कानुन बमोजिम कारबाहीको भागीदार हुनुपर्छ भन्ने कुरा, जिम्मेवार हुनुपर्छ भन्ने कुरा त सत्य हो नि, हामीले हस्ताक्षर गरेका छौँ।
संसदीय समितिका सदस्य शिशिर खनालले धेरै कुरा राखिसक्नुभयो, केही पूरक टिप्पणी सभापतिजीबाट पनि आइसकेको छ। म छोटकरीमा तिनवटा कुरा भन्न चाहन्छु। जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर, अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर होइन, हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै होइन, सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ।
रविले र रविका पार्टीका नेताहरूले जे जस्तो तर्क गरे पनि उनलाई दोषी किटान गरिएको प्रतिवेदन उनी आफै समेत सदस्य रहेको संसदको सम्पत्ति बनेको छ। संसदले अध्ययन गरी कार्यान्वयनका लागि सरकारलाई आदेश दिएमा उनीमाथि थप छानबिन सुरु हुनेछ, जहाँ उनले आफूलाई निर्दोष साबित गर्न सहज हुने छैन, किनभने संसदीय समितिले प्रतिवेदन तयार पार्दा मुख्य आधार नै सरकारी कागजातलाई नै बनाएको छ। निकै छोटो समयमा आशलाग्दो गरी उदाएका नेता हुन् रवि लामिछाने।
तर उनै लामिछाने एकपछि अर्को मुद्दामा दोषी ठहर हुँदै जाँदा उनीसँगै उनले नेतृत्व गरेको पार्टी रास्वपामाथि पनि प्रश्न उब्जिन थालेको छ। रवि बाहिर अरू नेताहरूले रास्वपा सम्हाल्लान्, अवसर पनि पाउलान्, तर उनको उत्तराधिकारी बन्ने नेताहरूलाई पनि रविमाथि लागेको आरोप र प्रश्नले भने छाड्ने छैन।